बालेन शाह र राजु पाण्डेलाई घिसारेर सडकमा ल्याएर हामी नङ्गे झार पार्छौँ। त्यसको लागि हाम्रा साथीहरू आइसकेका छन्। खबरदार, बालेनको टिम बनाएर आएर यहाँ हामीलाई चाहिँ किन्न आइरहेको छ। हामीले जुन मेयरको रूपमा देखेका थियौँ, आज तपाईँ मेयर होइन, तपाईँ लुटेरा हो, तपाईँ लुटेरा हो, तपाईँ चोर हो। म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँले आफू जन्मेको थलोलाई बचाउन सक्नु भएन। त्यो पैसाबाट उनले चाहिँ तपाईँको चाहिँ यहाँ आफ्नो निजी पत्रकार पाल्ने, निजी चाहिँ बडीगार्ड पाल्ने, निजी कार्यकर्ता पाल्ने र म इमान्दार छु भनेर यहाँ व्यवसाय लगटेर यहाँ योजना बनाउने नि। खबरदार, म बालेन शाहलाई यहाँबाट भन्न चाहन्छु, तपाईँ एउटा मधेसी समुदायबाट जन्मिएर सम्पूर्ण मधेसी समुदायलाई लाठी बजारी तपाईँ जस्तो कुपात्रलाई हामीले मेरै भन्दैनौँ। तपाईँ जस्तो व्यक्ति जसले सबैलाई आशा राखेको थियो कि अब बालेनले केही गर्छ, अब हिजो त हिजोका मेयरभन्दा राम्रा मेयर आए, यसले व्यवस्थापन गर्छ। एउटा मधेसी समुदायको मेयर आउँदाखेरि यसले अब झन् अब एउटा समुदाय पनि रक्षा गर्छ। नेपालमा एउटा काठमाडौँ महानगरमा मधेसी समुदायको मेयरले चाहिँ जित गर्दाखेरि एउटा पहाडी र मधेसी बिचको चाहिँ एउटा चाहिँ ठुलो खाडलमा पुरिएको भनेर हामीले विश्वास गऱ्यौँ। तर दुर्भाग्यपूर्ण भन्नुपर्छ, त्यो मधेसीको नाममा खोल उडेको मधेसी आएछ, त्यो नकाबधारी मधेसी आएछ जसले आफ्नो घर जलाइरहेछ, आफ्नो घर जलाइरहेछ, आफ्नो समुदाय जलाइरहेछ। मैले यो पनि सुन्नमा आएँ, उसको बुवाले बालेन शाहले यस्तो काम नगर्नु, यो हाम्रो सम्पूर्ण एउटा वर्गलाई नै आज हामीलाई चाहिँ एउटा चाहिँ धिक्कार गरेको चाहिँ थुतु गरेको अवस्था आयो। मधेसी समुदायलाई नै यसो गरेको नगर्नु भन्दा बाउकै कुरा नसुन्ने। यो गाँजा खाएको भरमा काम गर्ने रहेछ हेर्नुहोस्, यो गाँजा खाएको भरमा तपाईँले जे पनि गर्ने रहेछ हेर्नुहोस्। म बालेन शाहलाई चुनौतीको साथ यो मञ्चबाट भन्न चाहन्छु, आउनु खुल्ला बहस गरौँ, तपाईँसँग ताकत छ भने हामीसँग खुल्ला बहस गरौँ। तपाईँले बनाएको योजना सही छ वा हामीले बनाएको योजना सही छ, हामी चुनौती।